त्यही भएर स्ट्रिङ र क्यारेक्टर एरेमा के फरक छ? हामीले जुन क्यारेक्टर एरे बनायौँ त्यो बनाउँदा पनि सिन्ट्याक्स हेऱ्यो भने एउटै देखिन्छ, स्ट्रिङ बनाउँदा पनि एउटै देखिन्छ। जस्तो तिमीले पहिले नै बनाउँदाखेरि कुनै पनि भेरिएबल बनाउँदाखेरि चाहिँ सपोज मानौँ नेम राख्नलाई एउटा भेरिएबल बनाउँथ्यौ नि हैन, मान्छेको नाम राख्नलाई। यो बनाउँदाखेरिको सिन्ट्याक्स र तिमीले कुनै एउटा स्ट्रिङ भेरिएबल बनाउँदाखेरि सरी क्यारेक्टर एरे बनाउँदा 10वटा क्यारेक्टर राख्नको लागि बनाएको भेरिएबल एउटै देखिन्छ। यो तिमीले नाम राख्नको लागि बनाएको, यो तिमीले 10वटा क्यारेक्टर राख्नको लागि बनाएको, कुरा एउटै हो है हुन चाहिँ। तर अब भन्दाखेरि चाहिँ हामी त्यसरी भन्छौँ। यो चाहिँ म यहाँ लेखिदिन्छु नि, त्यो भए सजिलो पनि हुन्छ। यो भनेको तिमीले नेम स्टोर गर्न राखेको variable that store name of person अथवा जे भन्न तिम्रो इच्छा। अनि यो भेरिएबल चाहिँ हामीले स्टोर गर्न चाहेको स्टोर 10 क्यारेक्टर्स। हुन त अन्तिममा हेर्दाखेरि त अब अन्ततगत्वा भन्छौँ हामी, अन्तिममा हेर्दाखेरि त कुरा एउटै हो। मान्छेको नाममा पनि त क्यारेक्टर हुन्छ, त्यही क्यारेक्टर स्टोर गरेर अब म्याक्सिमम् यसमा 10वटा क्यारेक्टर राख्न सकिन्छ, यसमा पनि 10वटा क्यारेक्टर राख्न सकिन्छ म्याक्सिमम्, कन्सेप्ट सेम नै हो। तर फरक चाहिँ के छ भन्ने कुरा आउँछ कि यसमा क्यारेक्टर एरे र स्ट्रिङमा के फरक छ। मैले यसलाई स्ट्रिङको रूपमा युज गर्न आँट्दैछु, त्यसैले मैले नेम भन्ने भेरिएबल सिधै युज गर्न खोज्दैछु। यसमा म 10वटा क्यारेक्टर युज गर्न खोज्दैछु, त्यो भनेको इन्डिभिजुअल क्यारेक्टर्सहरू, जस्तो कि एउटा A0 भनेको एउटा क्यारेक्टर, A1 भनेको अर्को क्यारेक्टर, A2 भनेको अर्को क्यारेक्टर भनेर युज गर्न खोज्दैछु यसमा चाहिँ, योमा चाहिँ। तर दुइटैको कन्सेप्ट चाहिँ अन्तिममा हेर्ने पनि एउटै हो, दुइटैले एउटै खालको स्ट्रक्चर तयार गर्छ। र यसमा फरक के हो भन्ने कुरा चाहिँ हेरिहालौँ ल। अब स्ट्रिङ भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि तिमीले जुन नाम स्टोर गर्यौ स्ट्रिङमा, सपोज मानौँ ल मैले रमेश राख्न चाहेँ अथवा राम राख्न चाहेँ, त्यो तिमी जे राख्न चाहन्छौ राखे हुन्छ, र रमेशै राखौँ। कतिवटा क्यारेक्टर भयो?
छवटा।
छवटा। स्ट्रिङमा चाहिँ के हुन्छ भने एउटा स्पेसल क्यारेक्टर आएर आफै बस्छ, र यो आफै बसेको त होइन, यो कम्पाइलरले नै इन्सर्ट गरिदिएको, हामीले चाहिँ गर्नु पर्दैन, यो अटोमेटिकली आफै इन्सर्ट हुन्छ। स्ट्रिङ भन्ने बित्तिकै कसरी स्ट्रिङ चाहिँ कसरी भनिन्छ भन्ने कुरा त हामीले लगभग धेरैचोटि कुरा गरिसकेको छौँ। अनि त्यसपछि यतापट्टि चाहिँ अरू भ्यालुहरू पनि अब गार्बेज भ्यालु हुन्छ, यतातिर चाहिँ बाँकी रहेको ठाउँमा गार्बेज हुन्छ, किनकि तिमीले इनिसियलाइज गरेको छैन भने यसमा बाँकी रहेको पार्टमा गार्बेज हुन्छ। जस्तो 1 2 3 4 5 6वटा भ्यालु भयो, एउटा 7वटा भयो, यसलाई एउटैको रूपमा गन्छ, 7वटा भयो, बाँकी रहेको यो तिनवटा चाहिँ के हुन्छ भने यो वेस्ट हो खासमा, हैन। यहाँ गार्बेज चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 3 बिट्स चाहिँ गार्बेज हुन्छ यसमा, तिनवटा, 3 bits, sorry bytes, 3 bytes चाहिँ गार्बेज हुन्छ। यसले अकुपाई कति गर्यो भन्दाखेरि हामीले राख्दाखेरि जम्मा 6वटा क्यारेक्टरको मान्छेको नाम राखे पनि यसले अकुपाई कति गर्दो रहेछ, 7 बाइट्स भनेको 7 क्यारेक्टर्स अकुपाई गर्छ बाइट्स, ठिक छ। यो जुन /0 छ यसलाई चाहिँ हामी नल क्यारेक्टर भन्छौँ, यो स्पेसल क्यारेक्टर हो, नल क्यारेक्टर। देख्दाखेरि दुईटा देखे पनि यो नल क्यारेक्टर एउटा मात्रै हो, यसलाई लेख्दाखेरि सिङ्गल क्यारेक्टरको रूपमा लेख्न मिल्छ यसरी, यो नल क्यारेक्टर हो, यसरी लेख्न मिल्छ। /0, स्ल्यास र जिरो सँगै आयो भने त्यसलाई नल क्यारेक्टर भन्छ। यो स्ट्रिङ भन्ने बित्तिकै यसले अटोमेटिकल्ली त्यो इन्सर्ट गर्छ। स्ट्रिङ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि तिमीले जब स्क्यानएफमा तिमीले पर्सेन्ट यस लेख्छौ, त्यो पर्सेन्ट यस लेख्ने बित्तिकै कम्पाइलरले के बुझ्छ भने सपोज मैले यसरी नेम भन्ने इनपुट युजरसँग मागेँ भने युजरले सपोज नेममा रमेश टाइप गर्यो भने, अहिलेको केसको रमेश टाइप गर्यो भने रमेश त यहाँ गएर बस्छ नै, र अटोमेटिकली कम्पाइलरले एउटा स्पेसल क्यारेक्टर पनि त्यसमा इन्सर्ट गरिदिन्छ। त्यो क्यारेक्टरको खास काम चाहिँ के हुन्छ भने स्ट्रिङ चाहिँ यहाँ आएर सकियो है भन्ने कुरा जानकारी गराएको, स्ट्रिङ चाहिँ यहाँ सकियो, यो स्ट्रिङ हो। त्यसैले तिमीले फेरि जब यो स्ट्रिङलाई डिस्प्ले गर्छौ नि, डिस्प्ले गर्दाखेरि उसले अटोमेटिकल्ली त्यो /0 क्यारेक्टरलाई खोज्छ। मैले पर्सेन्ट एस लेखेर जब म डिस्प्ले गर्छु यसलाई, डिस्प्ले गर्दाखेरि उसले /0 क्यारेक्टरलाई खोज्छ, /0 क्यारेक्टर भेट्ने बित्तिकै त्योभन्दा अगाडि जे जे छन् ती सबैलाई डिस्प्ले गरिदिन्छ, /0 चाहिँ डिस्प्ले गर्दैन। त्यसैले this is the null character. हामी यो चाहिँ स्ट्रिङ बन्नुको पछाडिको मेन कारण /0 हो, /0लाई हामी स्ट्रिङ भन्छौँ।
राखेपछि अब यही कुरा क्यारेक्टर एरे बन्दाखेरि चाहिँ क्यारेक्टर एरेमा के हुन्छ, यही कुरा जस्तो मानौँ यही A10 भन्ने जुन पार्ट छ त्यसमा मैले सपोज ल रमेशै राख्न चाहेँ, नाम रमेशै राख्न चाहेँ भने RAMESH मात्रै राख्न चाहेँ भने योभन्दा पछाडि गार्बेज हुन्छ। अब सिधै हेर है, यो चाहिँ यसरी राखेको छ भने चाहिँ and this is the garbage है। यो गार्बेज भनेको बुझ्छौ, यो गार्बेज भनेको चाहिँ यसमा के राखिएको छ हामीलाई पनि थाहा हुँदैन। त्यो डिफल्ट रूपमा सी ल्याङ्ग्वेजमा भेरिएबलको भ्यालु असाइन गरिएको छैन भने त्यसमा केही न केही गएर बस्छ, त्यो के बस्छ भन्ने कुरा डिस्प्ले गरेर हेरेपछि थाहा हुन्छ गार्बेज, तर सधैँ एउटै बस्छ भन्ने पनि छैन। र यहाँनिर हेर त यसले कति अकुपाई गर्दो रहेछ, यसले ठाउँ, यसले अकुपाई कति गरेको छ रमेशले जम्मा क्यारेक्टर राख्दाखेरि 6 बाइट्स यसले ठाउँ खान्छ। र गार्बेजले कति ठाउँ खान्छ यहाँ 4 बाइट्स खान्छ। अब यहाँनिर अर्को कुरा पनि हामीले बुझ्नुपर्छ, त्यो भनेको मैले यो जुन एरे छ यो एरेलाई मैले पर्सेन्ट यस लेखेर डिस्प्ले गर्न सक्दिनँ, डिस्प्ले हुँदैन पर्सेन्ट यस लेखेर डिस्प्ले गर्यो भने। त्यसमा कसैलाई केही भन्नु छ भने, केही अझै फर्दर केही कुरा इन्हान्स गर्नु छ भने म तयार छु। तर यिनीहरूको बिचको मेन फरक भनेको यही स्ल्यास जिरो हो। क्यारेक्टर एरे र स्ट्रिङको मेन फरक भनेको स्ल्यास जिरो हो। तिमीले एरे इनिसियलाइज गर्दै पनि तिमीले युजरसँग इनपुट नमागिकन आफैले भ्यालु इनिसियलाइज गर्दा पनि त्यो चाहिँ स्ट्रिङ हो कि क्यारेक्टर एरे हो भन्ने कुरा तिमी आफैले पनि छुट्याउन सक्छौ। क्यारेक्टर एरे भनेको जसरी इन्टेजरमा, जसरी फ्लोटमा, डबलमा डेटा असाइन गर्छौ, क्यारेक्टर त्यसरी नै असाइन गर्न पाइन्छ। मेरो आज यो टिम साह्रै स्लो भइरहेछ। त्यसपछि क्यारेक्टर एरेमा मैले यो अघि यहाँ कोरेको कुरा यहाँ राखिदिन खोजिरहेको हो। यो धेरै नै ढिलो भयो आज, मेरो कम्प्युटर स्लो भएको कि अथवा यो टिम्सको यो ओके, मेरो इमेज मैले यहाँ राख्दैछु। म फेरि अगाडि बढेँ। तिमीलाई मैले क्यारेक्टर एरे आफै इनिसियलाइज गर्नु पनि सकिन्छ, युजरसँग इनपुट लिने कुरा मात्रै गर्नुपर्छ भन्ने छैन। तिमीले कुनै एउटा क्यारेक्टर एरेमा जस्तो मैले नेम भन्नेमा राख्न चाहेँ, सपोज यसको साइज 10 भन्ने बनाएँ, मैले यसमा एरेमा भ्यालु इनिसियलाइज गर्न सक्छु। रमेश इन्डिभिजुअल क्यारेक्टर यसरी असाइन गर्न पाउँछु, RAMES। अब यहाँ चाहिँ साइज 10 दिएपछि मैले 10वटै यहाँनिर असाइन गर्नुपर्छ है, योभन्दा कम असाइन गर्नु हुँदैन, त्यो चाहिँ राम्रो मानिँदैन। अनि यसमा अब रमेश सक्यो नि, नाम त मैले यो मात्रै राख्न खोजेँ भने मैले आफैले स्ल्यास जिरो भनेर यसरी इन्सर्ट गर्नुपर्छ यहाँ चाहिँ स्ट्रिङ बनाउनलाई क्यारेक्टर एरेलाई 1 2 3 4 5 6। ल यसपछि मलाई के राख्न मन लाग्यो, बहादुर लेख्न मन लाग्यो, बी इन्ट्रेस्टिङ छ, डी मैले त्यही कुरा बुझाइदिन खोजेको, आर 10वटा भयो होला। अब भयो 1 2 3 4 5 6 7 8 9 10वटा भयो। यो यसलाई स्ट्रक्चर हेऱ्यो भने यसको ठ्याक्कै यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले इन्डेक्सिङको कोठा चाहिँ बनाएको छैन, म यहाँ लेख्न चाहिँ लेखिदिन्छु नि। हेर यो भ्यालु मैले राखेको कसरी बस्छ भने RAMESH अनि त्यसपछि स्ल्यास जिरो अनि त्यसपछि बी अनि त्यसपछि डी अनि त्यसपछि आर। यो तिमीले इनिसियलाइज गरेको डेटा यसरी गरेर एरेमा बस्छ। भनेको इन्डेक्समा हेर्ने भने यो 0 इन्डेक्समा यो भ्यालु छ, 1 इन्डेक्समा यो भ्यालु छ, 2 इन्डेक्समा यो भ्यालु छ, 3 इन्डेक्समा यो भ्यालु छ, 4 इन्डेक्समा यो भ्यालु छ, 5 इन्डेक्समा यो भ्यालु छ, 6 7 8 अनि 9। हामीसँग यसरी स्ट्रिङ डेटा बस्छ। तर अब स्ट्रिङको रूपमा तिमीले यसलाई डिल गर्दाखेरि this is the string, slash जिरोभन्दा पछाडिको डेटा डिस्प्ले नै हुँदैन यसमा। मैले यदि प्रिन्टएफ लेखेर पर्सेन्ट एस लेखेँ भने त्यो म तिमीलाई अहिले जस्टिफाई गर्छु यही कुरा। यो स्क्रिन तिमी याद गरिराख्नु, यो म त्यहाँनिर सेयर पनि गरिदिन्छु। र अब क्यारेक्टर एरेको कुरा गरौँ। क्यारेक्टर एरे, यही कुरालाई क्यारेक्टर एरे बनाउने हो भने हामी स्ल्यास जिरो नहालिकन क्यारेक्टर एरे बनाइन्छौँ। क्यारेक्टर सपोज मैले ए भन्ने भेरिएबल बनाएँ ल, साइज 10 इक्वल्स टु एरेमा भ्यालु असाइन कसरी गर्नु मिल्छ भनेर थाहा छ नि, बिर्सा छैनौँ नि होइन, हामीले पढेको थियौँ। ए एम हामी यसरी कर्ली ब्रासमा एकैचोटि सबैलाई एकै ठाउँमा राख्न सक्छौँ, इनिसियलाइज गर्न सक्छौँ यसरी। यस क्यारेक्टर भएकोले गर्दा एक एकवटा क्यारेक्टर 1 2 3 4 5 6, त्यसपछि स्ल्यास जिरोसम्म छ। त्यो स्ल्यास जिरो म यसमा लेख्दिनँ किनकि म यहाँ क्यारेक्टर एरे मात्रै बनाउन खोज्दैछु। B comma slash D comma slash R। अब यसमा एउटा पनि अर्को एउटा पनि अटाउन सकिन्छ, त्यसैले मैले डट लेखेँ। ल यहाँ चाहिँ जुन क्यारेक्टर लेखे पनि त्यो क्यारेक्टरले अटोमेटिकली काम गरिहाल्छ। हामी यसरी असाइन गऱ्यौँ यसमा। यो भ्यालु कसरी बस्छ तिम्रो एरेमा भन्दाखेरि एरेमा बस्ने कन्टेन्ट पनि हेरिहालौँ। यसमा तिम्रो भ्यालु बस्दाखेरि R A M E S H B D R अनि डट, हैन, यसको भ्यालु यसरी बस्ने भयो। यसमा इन्डेक्सिङ, यसको पनि इन्डेक्सिङको कुरा गरौँ। यसको इन्डेक्स हेर्न सकिन्छ यहाँनिर। यसको इन्डेक्स भनेको यो 0, यसको इन्डेक्स भनेको यहाँ 1, यसको इन्डेक्स भनेको यहाँ 2, यसको इन्डेक्स भनेको यहाँ 3, यो 4, यो 5, धेरै ठुलो भयो पखला, अलिकति सानो बनाऊ। 0 1 2 3 4 5 6 7 8 9। अब हेर, यो क्यारेक्टर एरे मात्रै हो and this is the character array. यसलाई क्यारेक्टर एरे मात्रै भन्छौँ हामी। यो हाम्रो स्ट्रिङ एरे हो, सरी एरे होइन, स्ट्रिङ मात्रै हो, सरी है। त्यसैले स्ट्रिङ भन्नु पनि क्यारेक्टर एरे नै हो। इन्टरनल्ली हेऱ्यो भने एक्ज्याक्टली एउटै देख्छौ, फरक के मात्रै हुँदैन रहेछ भन्दाखेरि एउटा क्यारेक्टर मात्रै फरक हो, त्यो भनेको यही क्यारेक्टर, यो क्यारेक्टरको कारणले यो स्ट्रिङ बन्छ। र अब यसमा डिस्प्ले गर्दाखेरि चाहिँ मैले यदि प्रिन्टएफ लेखेर यहाँनिर चाहिँ मैले पर्सेन्टेज यस लेखेर मैले यदि यो भ्यालु डिस्प्ले गर्न चाहेँ भने यो भेरिएबलको नामलाई सपोज नेम छ, मैले यहाँ नेम लेखिरहेको छु, डिस्प्ले गरेँ भने यसले मलाई के डिस्प्ले गर्छ थाहा छ? यसले आउटपुटमा के दिन्छ थाहा छ? भन त, ट्राई गर त मैले अहिले भनेको कुराको आधारमा।
त्यही रमेश बहादुर।
बहादुर आउँदैन, रमेश मात्रै आउँछ, मात्रै आउँछ।
रमेश।
किनभने स्ल्यास जिरो भनेको null character is a terminating character of the string. String त्यहाँ टुङ्ग्यो भन्ने बुझाउँछ यसले। अघि पनि मैले त्यही भनेको थिएँ, यहाँ पछाडि भए पनि यो देखिनेवाला छैन स्ट्रिङ डिस्प्ले गर्दाखेरि, किनकि यो नल क्यारेक्टरको कामै क्यारेक्टर एरेलाई स्ट्रिङ बनाउने काम हो र त्यो स्ल्यास जिरोले मार्करको रूपमा प्रयोग गर्छौँ। मार्कर भनेको त्यो एन्ड मार्करको रूपमा प्रयोग गर्छौँ, त्यहाँ सकियो भन्ने कुरा बुझाउँछौँ। अब योभन्दा पछाडिको चाहिँ स्ट्रिङ होइन भन्ने बुझ्छ उसले, स्ट्रिङ यति नै हो भन्ने बुझ्छ, त्यही भएर रमेश मात्रै आउँछ। यो केसमा तिमीले प्रिन्टएफमा यसरी लेख्नै पाउँदैनौ, लेख्यौ भने त्यहाँ तिमीले इरर झेल्नुपर्छ। पर्सेन्ट यस लेख्यौ भने कमा लेखेर मैले यहाँनिर ए लेखेँ भने यो लेख्नै पाइँदैन, यो रङ हो, this is not allowed, किनकि यो स्ट्रिङ हुँदै होइन, किनकि यसमा स्ल्यास जिरो छँदै छैन, स्ल्यास जिरो हाम्रोमा कहीँ पनि भेटिँदैन, त्यसैले हामी यसरी डिस्प्ले गर्नै पाउँदैनौँ, यो रङ हो। यसलाई तिमीले डिस्प्ले गर्नुपर्छ भने लुप युज गर्नै पर्छ, तिमीलाई लुप चाहिन्छ नि यसमा। तिमीले I equals to 0, I less than कतिवटा छ यसमा, 10वटा छ, लेस देन 10, I plus plus, यो लेख्नै पर्छ। अनि तिमीले यसलाई डिस्प्ले गर्नुपर्छ। डिस्प्ले गर्दाखेरि प्रिन्टएफमा इन्डिभिजुअल क्यारेक्टर डिस्प्ले गर्नुपर्छ तिमीले, पर्सेन्टेज सी यसरी डिस्प्ले गर्छौ, कमा तिम्रो एलिमेन्ट केमा छ, एमा छ, एरेको इन्डेक्समा छ, A0 A1 A2 मा छ, तिमीले यसरी डिस्प्ले गर्नै पर्छ यसलाई, अनि मात्रै काम गर्छ। फरक यो हो, यिनीहरूको कुरा एउटै हो। अब तिमीलाई लाग्न सक्छ त्यसो भए त यो हेर्दाखेरि एउटै छ, यो पनि हेर्दा एउटै छ, त्यसो भए सर यसो गर्न पाइँदैन, यस्तो स्टाइलमा यसलाई लेख्न पाइँदैन भन्ने होला तिमीलाई, छ कि छैन मनमा? त्यस्तो मनमा आयो कि आएन? मनमा आएन भने त छोडिदिउँ, कुरै नगरौँ।
गर्न।
आएको भनेको चाहिँ त्यो अब बिडिआर लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने भन्ने चाहिँ आइरहेको थियो।
यस हो, that is the solution. यो सोल्युसन हो। यो एरियामा भए सबै कन्टेन्ट क्यारेक्टरको रूपमा डिस्प्ले गर्छु भन्न चाहन्छौ भने you can display it, किनकि यो क्यारेक्टर एरे नै हो खासमा। इन्टरनल्ली हेर्ने हो भने मेमोरीमा खासमा यो बस्दाखेरि यसरी नै बस्छ, एक एकवटा क्यारेक्टर गरेरै बस्ने हो। मात्र फरक के हो, स्ल्यास जिरोको कारणले मात्रै त्यो स्ट्रिङ बनिदिएको हो, होइन? हामीले त आफूले म्यानिपुलेट गर्दा यसरी म्यानिपुलेट गरेको भएर नै यसमा पछाडि पनि कन्टेन्ट देखियो, तर यो कम्पाइलरले त तिमीले स्ट्रिङ माग्यो भने त कहिले पनि त्यो स्ल्यास जिरोभन्दा पछाडि त केही पनि डेटा लगेर राख्नै मिल्दैन, त्यो राख्ने कुरा पनि हुँदैन, होइन? हामीले राख्ने कुरै हुँदैन त्यो। त्यसैले स्ल्यास जिरोले टर्मिनेट गर्ने काम गर्छ। अब तिमीलाई यदि यो पछाडिको बिडिआर पनि डिस्प्ले गरौँ भन्ने लाग्छ भने यो सल्युसन हो, फर लुप लेख्न मिल्छ। यसमा हामीले फर लुप लेखेर काम गर्न सकिन्छ, सेम काम गर्न सकिन्छ, किनकि string is also a character array.
तर special type of character array क्या। त्यो स्पेसल किन भनेको मैले भन्ने कुरा त अब बुझ्यो होला।
भनेपछि हाम्रो नेम माग्दाखेरि हामीले यही त्यो तलपट्टिको चाहिँ क्यारेक्टर युज गरेर गर्ने।
माग्दा होइन, कहाँ माग्नु, नेम माग्दा, नेम त माग्दै माग्दैन नि त्यसरी। नेम माग्नु छ भने त हामी जहिले यसै गर्छौँ नि।
त्यो त नेम माग्दाखेरि पनि हाम्रो स्ट्रिङ, त्यो स्ट्रिङ माग्दाखेरि पनि नामको त्यो अगाडिको नेम मात्रै आउँछ कि बिचमा त्यो अब जस्तो यो /0 भएपछि पछाडिको आउँदैन नि त सर।
पछाडि त हुँदै हुँदैन नि, त्यो स्ट्रिङ माग्ने बित्तिकै त पछाडि त बस्ने कुरै भएन नि। हामीले पो यसरी असाइन गरेको भएर त्यस्तो हुन्छ भनेर देखाइदिएको त मैले। हामीले असाइन गर्दाखेरि हामी आफैले एक्सप्लिसिटली तिमीले /0 बिचमा लगेर हालिदियौ भने योभन्दा पछाडिको कन्टेन्ट देख्दैनौ, किनकि यसले टर्मिनेट गरिदिन्छ स्ट्रिङलाई भनेर भन्न मात्रै खोजे हो मैले। युजरसँग इनपुट माग्छ भने त योभन्दा पछाडि कन्टेन्ट अभाइलेबल हुँदै हुँदैन नि, किनकि तिमीले जब स्ट्रिङ हाल्छौ उसले अटोमेटिकली टर्मिनेटिङ क्यारेक्टर हालिदिन्छ, त्यो भनेको नल क्यारेक्टर हालिदिन्छ, त्यो हालिदिने बित्तिकै सिद्धियो। त्यही भएर 100वटा साइजको एउटा क्यारेक्टर एरे बनाएर दुईवटा क्यारेक्टरको एउटा नाम इन्टर गर्यो भने त्यो बाँकी रहेको 98 97वटा क्यारेक्टर्सहरू तिमीले युजै गर्न पाउँदैनौ, किनकि /0 त त्यहाँ आएर बसिदिइहाल्छ थर्ड इन्डेक्समा। त्यही भएर स्ट्रिङ युज गर्दैछौ भने तिमीले अर्को कुरा पनि यहाँ सोच्नु पर्यो। जस्तो नेमको साइज 10 बनाउँछौ भने युजरले इन्टर गर्न पाउने भ्यालिड साइज कति हो त्यो पनि बुझ्नुपर्छ यहाँ। स्ट्रिङको रूपमा युज गर्दैछौ भने क्यारेक्टर एरेलाई 9वटा, किनकि एउटा ठाउँ भनेको कसलाई छोड्नुपर्छ, /0लाई छोड्नुपर्छ।
9 मात्र।
त्यो तिमीले छोड्नै पर्छ, किनकि त्यो ठाउँ युज गर्ने बिना त्यो नगरिकन तिमीले हालेको भ्यालु त्यो रिप्लेस गरिदिन्छ त्यसले। त्यो भयो भने एउटा क्यारेक्टर फेरि तिमीले लस गर्छौ। त्यही भएर तिमीले म्याक्सिमम् युज गर्न पाउने ठाउँ भनेको 9 हो, त्यो पनि तिमीले बुझ्नुपर्छ। यो कुरालाई भिजुअलाइज हामीले गरिसकेपछि यसकोमा एउटा एक्जाम्पल लेख्छु। अघि मैले भने नि यसरी असाइन गर्न मिल्छ। यसलाई तिमीले each and every element display गर्छु भन्छौ भने त तिमी क्यारेक्टर स्ट्रिङ एरेलाई क्यारेक्टरको रूपमा डिल गर्न मिल्छ, यसरी गर्न मिल्छ। अब अघि भेषले सोधेको क्वेसनको एन्सर दिनको लागि मैले यो सबै कुरा भने हो। भनेको हामीसँग अर्को कुनै उपाय छैन स्ट्रिङ कम्पेयर गर्ने एसटिआरसिएमपी बाहेक भनेको थियो नि होइन। अब हेर, हामीसँग उपाय छ, यही अहिलेकै उपाय युज गर्न सकिन्छ। जस्तो तिमीलाई हामीले जस्तो अघिको केसमा हामीले सोधेको क्वेसन कलर रेड थियो, यो कलर भन्ने भेरिएबल बनाएको छौ तिमीले, युजरसँग इनपुट मागेको छौ, रेड भन्ने भ्यालु युजरबाट इनपुट भएर आएको छ, सपोज है आएको छ, यहाँ /0 बस्छ अटोमेटिकली, रेड भन्ने भ्यालु हाल्ने बित्तिकै /0 बस्छ। योभन्दा पछाडि के के बस्छ थाहा छैन, मैले डट डट लेख्दिनँ यहाँ केही बस्छ, गार्बेज भ्यालु बस्छ। बाँकी रहेको 6वटा पार्ट भनेको ड्यास ड्यास बस्छ, ए ड्यास ड्यास बस्दैन, यो गार्बेज बस्छ, मैले ड्यास ड्यास लेखिदिएँ ल, यो 6वटै छ भन्ने कुरा लेखिदिनु ल होइन, यसभन्दा पछाडि ड्यास ड्यास हुने भयो। अब हामीले यो इन्डेक्सको कुरा गरौँ, इन्डेक्स बुझौँ, यो थाहा छँदैछ हामीलाई, यो एरे हो, यसको इन्डेक्स 1 हुन्छ, यसको इन्डेक्स 2 हुन्छ, हामीलाई चाहिने यही कन्टेन्ट हो। त्यही भएर कम्पेयर गर्दा यसो गर्न सकिन्छ, बेस if लेख्न पाइन्छ, तिमीलाई मनपर्छ मन पर्दैन तर लेख्न पाइन्छ। कलरको 0 इन्डेक्स भनेको आर, किनकि यो त क्यारेक्टर हो नि त, कम्पेयर गर्न पाइयो नि। एन्ड है एम पर्सेन्ट है, एन्ड म चाहिँ यहाँनिर जेनेरिक रूपमा एएनडी एन्डै लेखिरहेको छु ल, एम पर्सेन्ट लेख्नुपर्छ, एन्ड लेख्न पाइँदैन, फेरि एन्डै लेख्लौ। कलर किनकि मेरोमा चाहिँ एम पर्सेन्ट यहाँ टाइप हुँदैन कि, त्यही भएर मात्रै हो मैले यहाँनिर त्यो लेख्न चाहेको, म पछि प्रोग्राममा त त्यो लेखिदिन्छु। यसरी लेख्न सकिन्छ। यी 1मा ई हुनु पर्यो, एन्ड अनि कलरको 2 इन्डेक्समा के हुनु पर्यो, आरइडी रेड, यसरी लेख्न पाइन्छ। यसरी कम्पेयर गर्न पाउँछौ बेस, तिमीलाई मनपर्छ नि यो युज गर्दा हुन्छ, किनभने यो क्यारेक्टर एरे नै हो स्ट्रिङ पनि, तिमीले इन्डेक्समा इन्डिभिजुअल इन्डेक्समा तर एन्डै लेख्नुपर्छ, यो एन्ड एएनडी एन्डै हुनुपर्छ। एन्ड भनेको चाहिँ तिम्रो एम पर्सेन्ट है, फेरि हाम्रोमा चाहिँ सी ल्याङ्ग्वेजमा चाहिँ यो ल्याङ्ग्वेज अनुसारको कुरा हुन्छ होइन, त्यसैले एन्ड भनेको एम पर्सेन्टै हो, एम पर्सेन्ट लेख्नुपर्छ है, एउटा मात्र लेखेर हुँदैन है, दुईवटा चाहिन्छ, थाहा छ नि यो त सिम्बल, यो ठाउँमा एम पर्सेन्ट है, मैले अघि त्यहाँ फ्लो नबिग्रोस् भन्नलाई मात्रै नलेखेको, त्यहाँ मैले यहाँ लेखिदिएँ एन्ड लेख्नुपर्छ एम पर्सेन्ट। यो मन पऱ्यो कि अथवा हामी एसटिआरसिएमपी युज गऱ्यौँ भने हामीले कसरी लेख्न सक्छौँ यही कुरालाई हेर, कलर यही कुरालाई इफ कन्डिसनमा लेखिदिन्छु, एसटिआरसिएमपी हामीले पढेको थियौँ, यो अस्ति नै पढिसकेका छौँ, आफूले पढाएको कुरा बिर्सिनु पाइँदैन। कलर मैले रेडसँग सिधै कम्पेयर गर्न पाउँछु, स्ट्रिङलाई त्यही भएर हामी यसरी लेख्न पाउँछौँ।
यो रेड हो भन्ने कुरा चेक गर्नलाई हामी यसरी जिरो लेख्न पाउँछौँ। तिमीलाई कुन मनपर्छ तिमी त्यो प्रयोग गर्न पाउँछौ। यो दुईवटा तरिका छ स्ट्रिङ कम्पेयर गर्नलाई। योभन्दा फरक अरू चाहिँ हामी गर्न सक्दैनौँ सी ल्याङ्ग्वेजमा, त्योभन्दा अरू सुविधा चाहिँ छैन स्ट्रिङ कम्पेयर गर्नलाई। यो चाहिँ मैले भित्रको मेमोरी बुझेर मेमोरीमा भएको डेटाको आधारमा डिल गरेको, यो चाहिँ मैले स्ट्रिङको फङ्सनै युज गरेको स्ट्रिङ कम्पेयर गर्नलाई। ठिक छ, लेख्न सकिन्छ?
सकिन्छ।
ओके, यो कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो स्ल्यास जिरो भन्ने कुरा अब चाहिँ थाहा पाउनुपर्छ स्ट्रिङमा। त्यही भएर स्ट्रिङ स्पेसल नेचरको क्यारेक्टर एरे हो, त्यो स्पेसल नेचर। त्यही भएर डबल कोटमा लेख्ने बित्तिकै यसरी भ्यालु डबल कोटमा लेखेर असाइन गर्ने बित्तिकै, जस्तो हामीले चाहिँ क्यारेक्टर नेम होइन, अब यसरी लेख्ने बित्तिकै 20 इक्वल्स टु मैले यहाँनिर रमेश भनेर लेख्ने बित्तिकै यसले अटोमेटिकल्ली के गर्छ, क्यारेक्टर एरेमा रमेश राख्दाखेरि चाहिँ रमेशको पछाडि लगेर जतिवटा क्यारेक्टर छ त्यतिवटा क्यारेक्टर असाइन गरेको क्यारेक्टरको पछाडि लगेर उसले अटोमेटिकली स्ल्यास जिरो हालिदिन्छ। यो कम्पाइलरले गरिदिन्छ, हामीले टाउको दुखाउनु पर्दैन, हामीले गर्ने होइन त्यो। तर अघि मैले जुन देखाएँ एरेमा आफैले इनिसियलाइज गर्न, त्यो आफैले गर्दाखेरि चाहिँ त्यसो गर्न पनि पाइयो भन्न खोजा। र त्यो यति गरेपछि चाहिँ यसले अटोमेटिकली राखिदिन्छ। त्यही भएर पर्सेन्ट एस लेखेर एक्सेस गर्न मिल्छ हो कि होइन भन्ने कुरा भेरिफाई गरिहालौँ ल। अघि मैले भनेको कुरालाई कोडमा लेखौँ न, किनकि गफ मात्रै सुनेर त त्यसको औचित्य खासै हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर कोडै हेरौँ। एक्चुअली म कोडै लेखिदिन्छु तिमीलाई, हेर, किनकि तिमीलाई त त्यो शङ्का अझै पनि हुन्छ, किनकि तिमीले त्यो नयाँ कुरा जहिले सुनिरहेछौ। नयाँ कुरा भनेको गरेर हेरेकै राम्रो, तिमीले पनि आफूले हेर्नुपर्छ है। हामीले हेर्न खोजेको difference between character array and जे भने पनि हुन्छ, स्ट्रिङ र क्यारेक्टर एरेको फरक हेर्न खोजे हो सी ल्याङ्ग्वेजमा। र यो स्ट्रिङको कन्सेप्ट भनेको जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि त्यही नै हो, फरक यति हो प्रोग्रामरलाई त्यो लेभलमा गएर स्ट्रिङलाई म्यानिपुलेट गर्नु पर्दैन। अरू ल्याङ्ग्वेजमा चाहिँ, सी ल्याङ्ग्वेजमा चाहिँ हामीले त्यही अनुसारले डिल गर्नुपर्छ, जो जे हो त्यही नै डिल गर्नुपर्छ। इन्टरनल मेमोरीमा जसरी स्टोर हुन्छ त्यसरी नै हामी यहाँ डिल गर्छौँ। ओके, मैले एउटा प्रोग्राम लेख्नु पऱ्यो, stdio.h। मलाई string.h म अहिले राख्दिनँ, मैले त्यो फरक बुझाउन खोजिरहेको छु। दुइटै एउटै पनि हो, समान पनि हो र फरक पनि छ भन्ने कुरा देखाउने कोसिस हो मेरो, हो कि होइन भन्ने कुरा त्यो प्रोग्रामको आउटपुट हेरेरै बुझ्नुपर्छ। अघि मैले जुन भिजुअलाइजेसन गरिदिने कोसिस गरेको छु त्यो मैले मिटिङ च्याटमा राखिदिएको छु, तिमी त्यहाँबाट कम्पेयर गरेर हेर्न सक्छौ। म दुई किसिमको भेरिएबल बनाउँदैछु, एउटा नेम भन्ने भेरिएबल बनाउँदैछु 10। म यसमा भ्यालु असाइन गर्दाखेरि म यसरी असाइन गर्छु, एक एकवटा भ्यालु असाइन गर्छु, Ramesh R comma A comma, यसलाई कपी नै गरौँ जस्तो लाग्यो मलाई, ढिलो भयो कि यहाँनिर अलिकति मलाई सजिलो हुन्छ। 4 6 8 10। मैले यहाँ बिडिआर लेखेको थिएँ, BDB। अब यहाँ म बिचमा स्ल्यास जिरो हाल्दैछु है। यो खास सामान्यतया यस्तो प्र्याक्टिस गरिँदैन, मैले बुझाउन मात्रै खोजेको हो। यो तिमीले फरक थाहा पाऊ भन्नलाई मात्रै हो। त्यो तिमीले बुझ्यौ भने तिमीलाई सेटिस्फाई हुन्छ, कतिलाई त यो बुझ्नु नै हुन्न, खासमा बुझ्नु नै जरुरी छैन भन्ने लाग्छ होला। तर तिमीले स्ट्रिङको बारेमा बुझ्यौ भने चाहिँ किन स्ट्रिङलाई चाहिँ खालि डिराइभ डेटा भन्छ, त्यो डिराइभ डेटा भनेको के हो भन्ने कुरा अब यति भएपछि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। स्ट्रिङ भर्सेस क्यारेक्टर एरे। जब तिमीले यो एउटा स्ट्रिङ बनाउने कोसिस गर्यौ, यो स्ट्रिङमा पनि तिमीले पुरा डेटा त्यहाँ जाँदैन हैन, त्यो तिम्रो रमेश मात्रै जान्छ। अर्को तिमी क्यारेक्टर एरे बनाउने कोसिस गरौँ। मैले यहाँ बनाइरहेको छु ए भन्ने, अघि जे नाम दिएको त्यही हो। म अब क्यारेक्टर एरे बनाएपछि म यो स्ल्यास जिरो यहाँ लेख्नेवाला छैन, लेख्दिनँ, यो लेखेपछि फेरि कुरो बिग्रिहाल्छ हैन। र यसलाई त्यही स्ट्रिङलाई क्यारेक्टर एरेको रूपमा नि युज गर्न चाहिँ मिल्छ, त्यो अघि हामीले देखायौँ होइन, अहिले म त्यो पनि देखाउँछु। तर यसमा चाहिँ मैले यहाँ डट राखेर डिल गर्न खोज्दैछु है त। ओके, अब यति भएपछि हामीले दुईटा क्यारेक्टर एरे तयार गऱ्यौँ, तर यो माथिको क्यारेक्टर एरे चाहिँ स्ट्रिङ पनि हो, किनभने यहाँ स्ल्यास जिरो छ, स्ट्रिङ पनि हो भने रमेश भनेको यसमा स्ट्रिङ डेटाको रूपमा डिल गर्न मिल्छ। यो चाहिँ क्यारेक्टर एरे मात्रै हो, यो स्ट्रिङको रूपमा यसलाई डिल गर्न मिल्दैन। अब हामी यसको भ्यालु डिस्प्ले गरेर हेरौँ, प्रिन्टएफ हेर है, म नेमको भ्यालु डिस्प्ले गरेर हेर्छु। सरी, %s नेमको भ्यालु डिस्प्ले गरेर हेर्छु। नेमको भ्यालु डिस्प्ले गरौँ र यही कुरा हामी ए को ए पनि डिस्प्ले गरेर हेरौँ। हेर है, किनकि दुइटै स्ट्रिङ हो भने त युज गर्न पाइन्थ्यो नि त, उस्तै देखिन्छ नि होइन। स्ल्यास जिरो त छैन नि यसमा, यसमा स्ल्यास जिरो त छ नि होइन, फरक यति त हो नि। यो दुइटालाई न्यू लाइनमा राखिदिउँ, प्रिन्टएफ न्यू लाइनको लागि स्ल्यास एन लेखौँ, स्ल्यास एन लेखिदिउँ। हामी यसरी डिल गर्न सक्छौँ। यसलाई सेभ गरिदिएँ मैले, कम्पाइल गरिदिन्छु। कम्पाइलेसनमै इरर आयो त्यहाँ, हेर त के भन्दैछ, पढ त। मेरो मिस्टेक चाहिँ सिङ्गल कोट छुटेछ ल, सिङ्गल कोट
अनडिक्लेयर।
छुट्यो सर।
छुटेको, सिङ्गल कोट छुटेको रहेछ त्यहाँ, सिङ्गल कोट पनि छुटेको रहेछ ल। त्यसलाई सेभ गरेँ, कम्पाइल गरौँ। यसले सक्सेस भन्यो। ओहो, यो त कम्पाइलर त कामै नलाग्ने रहेछ ल। यो कम्पाइलरमा फ्ल है, यो मैले कहिले चेक गरेको थिइनँ। यसरी यो आउटपुट आउनु हुँदैन, किनकि तिमीले यसरी क्यारेक्टर स्टोर गरेकोलाई यसले क्यारेक्टर एरे नै मान्नुपर्छ, यो स्ट्रिङ मान्नु हुँदैन। यो गल्ती भयो, मैले तिमीलाई देखाउन सकिनँ, क्षमा चाहेँ। तर यसरी डिस्प्ले हुँदैन, यो हुनु हुँदैन थियो, यो कम्पाइलरको फ्ल हो। तर यो माथिल्लोमा हेरौँ, यहाँ हेर, स्ल्यास जिरो जुन हामीसँग अभाइलेबल छ, यो रमेश भनेर जुन देखिरहेको छौ, यसमा रमेश मात्रै आएको छ। हामीले अघि भन्न खोजेको कुरा रमेश RAMESH slash जिरोको कारणले गर्दा यो टर्मिनेट भयो। बिडिआर यसमा देखिँदैन, तिमीले बिडिआर यहाँ देखाउन सक्दैनौ। यो मेरो कम्पाइलरले मलाई धोका दियो, मैले चेक गरेको रहन्छु यो कम्पाइलरमा, यो गलत कुरा गर्यो है यसले, कम्पाइलरले। यो सी ल्याङ्ग्वेजको स्पेसिफिकेसनमा यो गलत हो यसले गरेको काम। फेरि अहिले त गर्यो सरले के भन्यो भन्ने कुरा चाहिँ नसोच्नु, किनकि यो मैले जे भनेको त्यही नै सही हो, यसले देखाइदिएन, छुट्टै कुरा हो। त्यसैले तिमीले स्ल्यास जिरो लेख्यौ भने मात्रै त्यो स्ट्रिङको रूपमा डिल गर्न मिल्छ। यो खास मिल्नु नहुने हो, तर यसमा यो मिलेको देखियो, मैले क्षमा चाहेँ, यो गल्ती हो है यो कम्पाइलरले। अब मलाई चाहिँ रमेश बहादुर भन्ने कुरा यसमा भएको रमेश, यो मैले यसलाई कमेन्ट आउट गरिदिन्छु ल, कमेन्टिङ गरिदिन्छु, यसलाई नहेरौँ किनकि यो डिस्कसनको पाटो नै भएन क्या, अब यसले समस्या दियो, कमेन्टिङ गरिदिन्छु। अब यसको मात्रै कुरा गरौँ। यदि मलाई अब रमेश बहादुर डिस्प्ले गर्न मन लाग्यो भने रमेश स्ल्यास जिरो बिडिआर जुन छ यसमा रमेश मात्रै डिस्प्ले भयो नि त, अघि त यहाँ हेर्न सकिन्छ, रमेश मात्रै डिस्प्ले भयो। हामीलाई त त्यहाँ राख्दाखेरि त रमेश पछाडि पनि बिडिआर पनि राखेको छौँ, स्ल्यास जिरो भएकोले गर्दा यसले रोकिदियो, त्योभन्दा पछाडिको डिस्प्ले गरिदिएन होइन, स्ल्यास पर्सेन्टेज यसले स्ट्रिङ भन्ने बुझाउँछ। तर मैले यदि इन्डिभिजुअल क्यारेक्टर डिस्प्ले गरेँ भने चाहिँ फेरि त्यसले डिस्प्ले गरिदिन्छ। इन्डिभिजुअल क्यारेक्टर डिस्प्ले गर्नको लागि म लुप युज गर्न सक्छु, किनकि त्यो एउटा क्यारेक्टर एरे त हो। I equals to 0, I declare गरेको छैन, म गर्छु अहिले, I less than 10, I plus plus. यसमा इन्डिभिजुअल क्यारेक्टर डिस्प्ले गर्न सक्छु। इन्डिभिजुअल क्यारेक्टर डिस्प्ले गर्नको लागि म यसरी प्रिन्टएफ लेख्न सक्छु, %c, अनि म यसको भ्यालु डिस्प्ले गर्न सक्छु। सरी, एरेको नाम के छ यहाँनिर? नेम छ। नेममा भएको इन्डिभिजुअल डेटा डिस्प्ले गर्नलाई मैले इन्डेक्स I लेख्छु। 0देखि तिम्रो कतिसम्म जानु पर्यो? 9सम्म जानु पर्यो। त्यो ठिक छ। मैले लुप भेरिएबल बनाएँ। मैले अब यहाँ हेऱ्यो भने तिमीले अब रमेश, यो नल क्यारेक्टर डिस्प्ले हुँदैन। फेरि नल क्यारेक्टर चाहिँ, नल क्यारेक्टर भनेको नल नै हो, त्यो भनेको त्यो देखिँदैन, त्यसको फेस हुँदैन, त्यसैले त्यो ठाउँमा केही पनि आउँदैन। रमेश अनि बिडिआर चाहिँ तिमीले देख्छौ, नल क्यारेक्टर चाहिँ डिस्प्ले हुँदैन। फेरि यो देखिएन नि स्ल्यास जिरो भनेर भन्लाउ, त्यो नल क्यारेक्टरै हो। नल भनेको केही पनि छैन भन्ने अर्थ हो नि त, त्यही भएर नल क्यारेक्टर देखिन्न यहाँ। ल हेर, नलको ठाउँमा केही पनि देखिएन, त्यसैले स्पेस जस्तो देखियो। तर यो स्पेस भन्दा पनि यो चाहिँ केही पनि नभएको भएर यस्तो देखिएको हो। स्पेस क्यारेक्टर चाहिँ होइन यो खासमा, नल चाहिँ केही पनि छैन नि त यसको, त्यही भएर भएको कारणले त्यसरी देखिएको। त्यही भएर माथिको भनेको तिमीले पर्सेन्ट एस लेखेर डिस्प्ले गर्दा सिधै यसले रमेश देखाइदियो, तर तिमीले फर लुप लेख्दाखेरि के देखियो यहाँनिर? रमेश, अनि यहाँनिर नल क्यारेक्टर देखिएन अनि बिडिआर पनि देखियो, किनकि यहाँ मैले लुप लेख्दाखेरि त्यसरी लेखेको छु। त्यही भएर तिमीले एरे र क्यारेक्टर एरे, सरी स्ट्रिङ र क्यारेक्टर एरेको बारेमा फरक तिमीले यहाँबाट थाहा पाउँछौ। मेरो कम्पाइलरले मलाई अलिकति धोका दियो, मैले भनेको कुरा सबै देखाउन सकिनँ। अर्को कम्पाइलरमा तिमीले चेक गर्यो भने त्यो कुरा जस्टिफाई हुन्छ होला, तर अब आजभोलि त्यो कम्पाइलरै चल्दैन जस्तो लाग्छ मलाई। टर्बो C++ ID पुरानो, जसमा चाहिँ सी ल्याङ्ग्वेजलाई त्यसले राम्ररी उल्था गरेको छ होइन कम्पाइलरले। अनि कम्पाइलरले पनि दुःख दिन्छ है कहिलेकाहीँ। यसमा कसैलाई केही भन्नु छ? हामीले अघि जुन भिजुअलाइज गरेको कुरा हामी यसरी देख्न सक्छौँ भन्ने कुरा थाहा पायौँ हामीले यहाँबाट। अब तिमीलाई क्यारेक्टर एरे र स्ट्रिङको बारेमा धेरै कुरा थाहा भयो, थाहा हुनुपर्ने कुरा थाहा भयो अहिलेसम्म, ठिक छ? No response. अब तिमीले त्यही भएर कम्पेरिजन गर्दाखेरि एक एकवटा गरेर गर्छु भन्छौ भने पनि गर, तिमीलाई कलेक्सनमा बल्कमै गर्छु भन्छौ भने पनि गर। अब यो प्र्याक्टिस चाहिँ सामान्यतया नगर्नु, किनकि यो /0 राखिन्छ भने चाहिँ यो नलेखेकै राम्रो हो। त्यसैले यस्तो बेलामा चाहिँ कति साइज छ भन्ने कुरा तिमीलाई सुरुमा थाहा भएन, 10 राख्ने कि 20 राख्ने भन्ने थाहा भएन भने सी ल्याङ्ग्वेजमा चाहिँ एउटा सुविधा पनि छ, यसको साइज नदिँदा पनि हुन्छ, यसरी साइज नदिँदा पनि काम गर्छ। यसरी पनि हामी डिल गर्न सक्छौँ, यसले पनि करेक्टली काम गर्छ, साइज नदिँदा पनि हुन्छ। तिमीलाई साइज कति छ भन्ने कुरा थाहा भएन भने, तर यो बेलामा मात्रै है, यस्तो बेलामा मात्रै, सिधै असाइन गरेको केसमा मात्रै, असाइन नगरेको केसमा फेरि त्यस्तो गर्न मिल्दैन। एरे बनाएर पछि लेख्छु भन्न चाहिँ पाइँदैन। भनेको यहाँ मैले भेरिएबल बनाएर म फेरि तल गएर चाहिँ नेम इक्वल्स टु भनेर यसरी लेख्छु भन्न चाहिँ पाइँदैन, यो चाहिँ फेरि गलत हुन्छ, यो चाहिँ लेख्नै पाइँदैन। इनिसियलाइज गर्दा मात्रै पाइने हो, यसरी मात्रै गर्दा पाइने हो। त्यो कुरा पाइन्छ भन्ने कुरा हेरौँ, ठिक छ, यसले काम गर्छ करेक्टली, एउटै कुरा हो, अघि हामीले लेख्नु र यो लेख्नु। त्यही भएर तिमी साइज चाहिँ त्यसरी डिल गर्न सक्छौ साइजको केसमा, त्यो चाहिँ इनिसियलाइज गर्ने केसमा हामीले एरेमा यसरी डिल गर्न सक्छौँ। यो भयो हाम्रो स्ट्रिङ र क्यारेक्टर एरेको फरकको कुरा गऱ्यौँ। अब म फेरि अलिकति फर्किन्छु म पुरानै कन्टेन्टमा। तिमीलाई म यसको क्लास वर्क गराउँदिनँ किनकि यो कन्टेन्ट तिमीले बुझ्नुपर्ने कन्टेन्ट छ र तिमीले आफूले गरेको कामलाई यो स्टाइलमा तिमी कन्भर्ट गरेर गर्न सक्छौ। तिमीलाई अर्को एउटा कुरा जो मैले भनेको छुइनँ स्ट्रक्चरको, इनिसियलाइजिङ स्ट्रक्चर भेरिएबल, भेरिएबल कसरी इनिसियलाइज गर्ने त्यसको कुरा पनि गरिहालौँ। हामीले एरे इनिसियलाइज गर्न जान्यौँ, हामी आफैले युजरसँग इनपुट मात्रै लिनुपर्छ सधैँ भन्ने त हुँदैन, कहिलेकाहीँ त हामी आफैलाई भेरिएबलको भ्यालु इनिसियलाइज गर्न पनि मन लाग्न सक्छ होइन। त्यसैले स्ट्रक्चर भेरिएबललाई हामी कसरी इनिसियलाइज गर्न सक्छौँ हामी त्यसको बारेमा कुरा गरौँ। मसँग एउटा स्ट्रक्चर भेरिएबल छ, म एउटा स्ट्रक्चर बनाऊँ, तिमीलाई नै दिएको जस्तो स्ट्रक्चर बनाउन सक्छु। स्ट्रक्ट र कार भन्ने छ त्यहाँ, तिमीले धेरैचोटि प्रयोग गरिरहेको छौ कार। यसको मोडल छ स्ट्रिङ मोडल, साइज तिम्रो इच्छा हो, कलर को साइज पनि 10 राखिदिउँ, अनि प्राइस इन्टेजर प्राइस। मैले यसको भेरिएबल बनाएँ, म चाहिँ यहीँ तल आएरै बनाउँछु ल, म चाहिँ यही प्र्याक्टिस युज गर्छु, तिमी चाहिँ त्यहीँ माथि लेख्न पनि सक्छौ, तिम्रो इच्छा हो। स्ट्रक्ट कार सी भन्ने एउटा भेरिएबल बनाएँ, म यो भेरिएबलमा सिधै इनिसियलाइज गर्न सक्छु कि। इनिसियलाइज गर्दाखेरि सिधै भ्यालु असाइन गर्न सकिन्छ। असाइन गर्दाखेरि याद के गर्नुपर्छ भने तिमीले जुन मेम्बर जसरी त्यहाँ डिफाइन गरेछौ नि, भनेको त्यहाँ मोडल डिफाइन गरेछौ सुरुमा, त्यसपछि कलर डिफाइन गरेछौ, त्यसपछि प्राइस डिफाइन गरेछौ। त्यसैले मोडलको भ्यालु सुरुमा हाल्न पाइयो। मोडललाई सपोज I20 comma colour हाल्न पाइयो सपोज ल रेड कमा अनि प्राइस छ 1000, यसरी लेख्न पाइन्छ। यो स्ट्रक्चरलाई इनिसियलाइज गर्ने शैली हो। तिमीलाई स्ट्रक्चरलाई इनिसियलाइज गर्नु पर्यो भने तिमी यसरी इनिसियलाइज गर्न सक्छौ है, स्ट्रक्चर इनिसियलाइजेसन। तिमीले लेख्ने सिन्ट्याक्स अगाडिको थाहा पायो भने यो पनि केही गाह्रो कुरा भएन, किनकि सीमा एउटा सिन्ट्याक्स जस्तो एरेमा इनिसियलाइज गर्ने शैली जानिसकेपछि यसमा पनि असाइन गर्न सक्यो। तर याद गर्नुपर्ने कुरा चाहिँ के भने यो अर्डर, पहिले मोडल छ, कलर छ, प्राइस छ, तिमीले जसरी बनाएको छौ त्यसरी नै यहाँनिर असाइन गर्नुपर्छ। यहाँ अर्डर बिगाऱ्यो भने चाहिँ फेरि मिल्दैन। अब डिस्प्ले गरौँ, हो कि होइन रहेछ, डिस्प्ले गरेर हेरौँ न त, यो कन्टेन्टलाई डिस्प्ले गरौँ, हो कि होइन।
पहिलो स्ट्रिङ छ, दोस्रो पनि स्ट्रिङ छ, तेस्रो पर्सेन्टेज छ। अब यहाँ डिस्प्ले गर्दा जसरी डिस्प्ले गरे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। C dot model comma C dot color comma C dot price, यसरी लेख्न सक्छौँ। यसलाई कम्पाइल गरौँ, ठिक छ। यसलाई एक्जिक्युट गरौँ, ठिक छ। यसले करेक्टली हामीलाई करेक्ट भ्यालु नै दिन्छ। यो I20 भनेको मोडल नै हो, यो भनेको कलर नै हो, यो भनेको प्राइस नै हो। हामी यसरी पनि लेख्न सक्छौँ। त्यसरी असाइन गर्दा तिमीले क्यारेक्टर सरी स्ट्रिङ लेख्दाखेरि डबल कोटमा लेख्नु पर्यो, इन्टेजर लेख्दाखेरि सिधै लेख्नु पर्यो, क्यारेक्टर लेख्दा सिङ्गल कोटमा लेख्नु पर्यो। जे जे तिमीसँग मेम्बर्सहरू छन् जुन जुन अर्डरमा छ त्यो अर्डर तिमी फलो गरेर तिमी यसरी इनिसियलाइज गर्न सक्छौ। यो गर्न सकिन्छ है। यसको चाहिँ म एउटा क्लास वर्क गराउँछु तिमीलाई, एउटा क्लास वर्क गरौँ है त। तिमीलाई सुन्दा सुन्दा अल्छी लागिसक्यो होला। एउटा class work, create structure of house with members, house number, house number लाई नम्बर मात्र लेखौँ, house number, address, number of rooms, number of rooms. त्यसपछि अर्को एउटा भेरिएबल दिउँ, नम्बर, हाउस नम्बर है त्यो नम्बर भनेको, अनि एड्रेस अनि नम्बर अफ रुम, मलाई यति मात्रै, कलर पनि दिए हुन्छ ल। Colour. Create structure of house with members, यो initialize two house variables and display only green colored house. काम गर्नु पर्यो अहिले। तिमी आफैले इनिसियलाइज गर्ने हो, युजरसँग इनपुट माग्नु परेन, तर डिस्प्ले गर्दाखेरि चाहिँ ग्रिन कलरको घर मात्रै डिस्प्ले गर्नु पर्यो, जसले गर्दा हिजो गरेको होमवर्क पनि यहाँ कभर हुन्छ। यो क्लास वर्कमै गरौँ। यो तिमीलाई 7 मिनटको समय, 7 मिनटभन्दा बढी समय खर्च नगरौँ। 7:17 भएछ मेरो घडीमा, 7:24 सम्मको समय दिएँ मैले। यदि तिमीले गरेनौ भने मैले गर्ने समय पनि राख्नुपर्छ, त्यही भएर 7:24 कम्प्लिट गरौँ है त। सिम्पल क्वेसन छ यो, तिमीले स्ट्रक्चर युज गर्न अभ्यस्त होस् भनेर मैले तिमीलाई प्र्याक्टिस गराउने कोसिस गरेको। तिमीले सिन्ट्याक्स जान्नुपर्छ, मेजर कुरा। सिन्ट्याक्स जति लेखिन्छ त्यति नै जान्ने हुन्छ। क्लास वर्क दिने बित्तिकै भाग्ने मान्छे पनि रहेछन् यहाँ, त्यसो भए त क्लासमा किन आउनु र?
समय सक्यो। कसैले पठायो मलाई? कसैले पठाए जस्तो त लागेन। किन तिमीहरू स्लो भएको यस्तो आजभोलि? अल्छी लाग्न थाल्यो प्रोग्रामिङ ल्याङ्ग्वेज। कसैले पनि गरेन कि गर्न आएन?
सर आएन नै भन्नुपर्छ।
कस्तो राम्रो, साह्रै राम्रो। तिमीले पनि त्यस्तो भन्न थालेछौ। Okay, create structure of house. House भन्ने एउटा स्ट्रक्चर बनाउनु पर्यो with members, number, address, number of room र कलर। चारवटा मेम्बर छ, चारवटा मेम्बर हाउस। म यसैलाई युज गर्छु है। हाउस चारवटा मेम्बर छ, एउटा कलर त्यहीँ काम लागिहाल्यो, एउटा भनेको नम्बर छ, नम्बर भनेको हाउस नम्बर। हाउस नम्बर सामान्यतया नम्बरमै हुन्छ होला, त्यसैले इन्टेजरै बनाइदिउँ। जे भेरिएबल बनाएको छ त्यही भेरिएबल बनाउँछौँ हामी। अर्को भनेको हाउसको एड्रेस होला।
सर
भन।
हजुरको स्क्रिन डिस्प्ले भएको छ।
ए, मैले टाइप गरेको स्क्रिन देखिएन। Okay, thank you. Okay, देखिन्छ। अब तिमीले एड्रेस राख्यौ होइन, okay, number, address, number of room र कलर छ। नम्बर अफ रुम जुन अर्डरमा छ म त्यही अर्डरमा बनाइदिन्छु ल। नम्बर अफ रुम अन्त त्यही अर्डरमा बनाउनु पर्छ, जरुरी त छैन, तै पनि त्यही अर्डरमा बनाइदिन्छु। नम्बर अफ रुम जे नाम भनेको छ त्यही नाम दिनुपर्छ, अरू नाम तिमी लेख्न पाउँदैनौ। Number of room, number of room तिमीले मेम्बरहरू राख्यौ। अब तिम्रो काम भनेको दुईवटा भेरिएबल बनाउनु छ, दुईवटा भेरिएबल बनाऊ, दुईवटा भेरिएबल इनिसियलाइज गर। स्ट्रक्ट तिमीले जसरी बनाए पनि हुन्छ, भेरिएबल एरेमै बनाउन मन लाग्छ भने पनि बनाए हुन्छ, अथवा एरेमा बनाउन मन लाग्दैन भने एरेमा नबनाए पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। तर म चाहिँ एरेमै बनाउँछु, ठिक छ। हाउस मलाई दुईवटा भेरिएबल चाहिएछ, म यो चाहिँ युज गर्छु। दुईवटा भनेपछि टू, हामी यसरी लेख्न सक्छौँ। इनिसियलाइज गर्नु छ भने हामी सिधै इनिसियलाइज गर्न सक्छौँ, एरेको एलिमेन्टलाई इनिसियलाइज गर्न सक्छौँ। यसमा त दुईवटा एरे छ, एउटा मात्रै त छैन। त्यसैले एउटाको लागि हामीले के लेख्नुपर्छ, एउटाको लागि एड्रेस, दुईटाको लागि पनि एड्रेस लेख्नुपर्छ। भनेपछि हामी के गर्छौँ भने यहाँनिर दुईजनाको लागि दुईवटा बनाउँछौँ। यहाँनिर यसले अटो कम्प्लिट गरेर यहाँ धेरै कुरा बिगार्छ मलाई, होइन? भर्खर यसमा म मिलाउँछु। कमा हामी यसरी लेख्छौँ, दुईटाको लागि दुईवटा। यहाँ हेर है, यो सिम्पल कुरा हो। यो H0 को लागि यहाँ लेखेको, H1 को लागि यहाँ लेख्छौँ। हामीले अघि लेखेकोमा छुट्टा छुट्टै लेख्थ्यौँ यदि हामीले भेरिएबल एरे नबनाएको भए। अब भेरिएबल एरे बनाएपछि एरेमा राखिदिन्छौँ। अब भेरिएबल एरे बनाउन मन लाग्दैन भने एबी बनाउन मन लाग्छ भने एबी बनायो भने ए को लागि छुट्टै बीको लागि छुट्टै बनाउन सक्छौँ। त्यो कसरी बनाउन सक्छौँ यहाँ देखाइदिन्छु म। तिमीले एउटा भेरिएबल बनायो स्ट्रक्ट हाउस ए भन्ने बनाएको छौ भने यसमा इनिसियलाइज गर्दा तिमी इनिसियलाइज कसरी गर्न सक्छौ? हाउसको अर्डर जे छ त्यही अर्डर, नम्बर भनेको हाउस नम्बर ल 12, एड्रेस भनेको ल केटिएम लेखिदिउँ है, जे लेखे नि हुन्छ त्यो तिम्रो इच्छा हो। नम्बर अफ रुम भनेको ल 30वटा रुम रहेछ, कलर भनेको यसको रातो राम्रो गुलियो मिठो रेडै रहेछ। हामी यसरी लेख्न सक्छौँ स्ट्रक्ट हाउस ए को लागि। अर्को हाउस बनाउनु मन लाग्यो भने स्ट्रक्ट हाउस बी लेख्न सकिन्छ। यसमा भ्यालु असाइन गर्न सकिन्छ, त्यो लाइनमा अट्दैन, त्यो भएर तल लाइनमा आएको, तिम्रो कपीमा अट्छ नि त्यही लाइनमा लेख्दा हुन्छ। हाउस नम्बर 13 छ, यसको एड्रेस भनेको भक्तपुर छ, बिकेटी लेखिदिएँ। यसमा रुम नम्बर दुईवटा छ, दुईवटा रुम मात्रै छ। यसमा यसको कलर ल सपोज मानौँ ब्ल्याक छ, जे लाग्यो त्यो हुन्छ। इनिसियलाइज आफैले गर्ने भने चाहिँ इनिसियलाइज गर्ने त हो नि, इनिसियलाइज गरिदेऊ। यो दुईवटा डेटा यसरी इनिसियलाइज गर्न सकिहालिन्छ नि। तिमीलाई यसरी लेख्न मन लाग्दैन भने, यसरी लेख्न मन लाग्छ भने लेख, you're free, तिमी लेख्न सक्छौ। तर म चाहिँ यसरी लेख्न चाहिरहेको छैन, म दुईवटाको लागि आफूले दुईवटा भ्यालु यसरी लेख्न खोजिरहेको छु। भनेको दुईवटाको लागि दुईवटा, एउटा ब्लक, यो एउटाको लागि एउटा लेखेको, अर्कोको लागि अर्को लेखेको, यो ब्लक दुईवटा भयो, सेपरेट गर्ने यसले। अनि त्यसपछि ब्लकमा यसलाई फेरि इन्क्लोज गरिदेऊ। यो सिम्पल कुरा त हो, लेख्दा भइहाल्छ त। यसरी इन्क्लोज गरेको हामीले लेख्न खोजेको त्यही हो, यहाँनिर अहिले हामी लेख्छौँ। यदि भयो भने तिमीले एउटा हाउसको डेटा यसमा लेख्छौ, अर्को हाउसको डेटा यसमा लेख्छौ। भनेको यो 12 केटिएम 30 रेडलाई यसमा लेख, 13 बिकेटी 2 ब्ल्याकलाई यसमा लेख।
सिन्ट्याक्स लेख्दै गएपछि, लेख्न थालेपछि मात्रै त्यो कुरा हामीले गल्ती गरेपछि मात्रै सिक्ने हो। लेख्दै लेख्दैनौ, लेख्दै नलेखेपछि तिमीले केही पनि सिक्दैनौ। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको विशेषता हो, प्रोग्रामिङ ल्याङ्ग्वेजको विशेषता हो।
यहाँ।
ओके, यहाँनिर हामीले लेख्न चाहेको भ्यालु तिमीले जे लेखे नि हुन्छ, त्यो तिम्रो इच्छा हो, तर मैले चाहिँ यहाँनिर जे राखेको छु म त्यही नै लेख्ने कोसिस गर्छु, जसले गर्दा तिमीलाई धेरै तरिकाको कुरा गरेको जस्तो नलागोस् भन्नलाई। मैले यो 12 केटिएम 30 रेड लेखेको छु, म त्यही लेख्छु यहाँ पनि 12 केटिएम 30 रेड। जे लेख्नु पर्छ लेखे हुन्छ। इनिसियलाइज गरेको त हो नि, तिमीले जहिले इनिसियलाइज गर्नुपर्छ भन्ने त छैन, तर मैले तिमीलाई सिकाएको मात्रै हो, how we can initialize भन्ने कुरा मात्रै हो। यसको 13 तिमीलाई मन पर्दैन भने तिमीले कहिले युज नगरे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो क्या। तर तिमीले जान्नु चाहिँ पर्छ, अर्कोले लेखेको देख्दाखेरि यसले के लेखेछ भन्ने कुरा थाहा त पाउनुपर्छ नि। ल्याङ्ग्वेज भनेको त तिमी आफूले मात्रै जानेर हुँदैन नि, अरूसँग कम्प्याटिबल हुन सिक्नुपर्छ, अडाप्ट हुन सिक्नु पऱ्यो नि अर्को इन्भाइरोमेन्टमा। अर्कोले लेखेको कुरा के हो भन्ने कुरा थाहा त पाउनु पऱ्यो नि। 2, अनि यसमा मैले के लेखेको छु, ब्ल्याक। हामी यसरी दुईटा भ्यालु असाइन गर्न सक्छौँ। यहाँ कमाले सेपरेट हुन्छ दुईटा भ्यालुलाई, यसले यसमा अटोमेटिकली यो एउटा स्ट्रक्चर भेरिएबल, यो अर्को स्ट्रक्चर भेरिएबल, सिम्पल दुईटालाई कम्बाइन गरेको। अब तिमीलाई यदि यो एरे मन परेन भने तिमीसँग तरिका छँदैछ, त्यो मैले अघि तिमीलाई देखाइसकेको छु, त्यहाँ छ तिमीसँग। यसलाई यसरी लेख्न सकिन्छ। एरे लेख्दाखेरि फाइदा हुन्छ क्या। अब डिस्प्ले गर्ने बेलामा तिमी सिधै के गर्न सक्छौ भन्दाखेरि चाहिँ लुप युज गर्न सक्छौ। लुप भेरिएबल तिमीलाई चाहियो, लुप भेरिएबल यसरी लेखौँ, equals to 0, I less than 2, I plus plus। मलाई त डिस्प्ले गर्नु छ, कुन कलरको मात्रै डिस्प्ले गर्नु छ, ग्रिन कलरको मात्रै डिस्प्ले गर्नु छ। कन्डिसन लेख्ने हो, इफ मैले के लेख्नुपर्छ, यच भनेको मेरो हाउस हो, HI भनेको हरेक हाउसको कलर चेक गर्नु छ, हाउसको कलर चेक गर्नु छ। कलर चेक गर्दाखेरि मलाई स्ट्रिङ कम्पेयर गर्नु छ, इक्वल्स टु त लेख्न सक्दिनँ, मैले एसटिआरसिएमपीमा इन्क्लोज गर्नु पऱ्यो। यसलाई कसरी लेख्नुपर्छ पहिले म यहाँ तिमीलाई अलिक जुमअप गरेर देखाउँछु अनि म त्यहाँ लेख्छु। मैले लेख्दाखेरि कसरी लेख्नुपर्छ, एसटिआरसिएमपी कम्पेयर गर्दाखेरि हाउसको, अब यहाँ धेरैवटा इलिमेन्ट भएको भएर हाउसको कलर चाहिँ के हुनु पर्यो, ग्रिन हुनु पर्यो। ग्रिन भनेको स्ट्रिङ, म यसरी लेख्न सक्छु एसटिआरसिएमपी कम्पेयर। अब यो इक्वल्स टु ग्रिन हुनुपर्छ भन्छ भने इक्वल्स टु 0 यसरी लेख्ने हो। त्यही भएर यति लेखेपछि यसले ग्रिन कलरको हाउस मात्रै अब यसले चेक गर्छ, अरू कलरको छ भने फल्स हुन्छ, ग्रिन कलरको छ भने ट्रु हुन्छ, हैन। यति लेख्न त सकिन्छ होला नि त, त्यो त हामीले जहिले लेखेको कुरा हो। त्यसैले यहाँनिर मैले एसटिआरसिएमपी थप्नेवाला छु, एसटिआरसिएमपी स्ट्रिङ कम्पेयर, अथवा अर्को अप्सनमा जाने भए त्यो ग्रिन कलर भनेर ग्रिन चेक गर्नलाई हरेक इन्डेक्स चेक गर्नुपर्छ, त्यो त झर्को हुन्छ होला। Comma green equal equals to 0, हामी यसरी लेख्न सक्छौँ। यसले ग्रिन कलरको घर हामीलाई देखाइदिन्छ। अब यो एचआईको कलर लेखेको बुझेकै होला हैन, एचआईको कलर लेखेको बुझेकै होला, ग्रिन लेखेको बुझेकै होला, इक्वल्स टु लेखेको पनि बुझेको होला, जिरोको अर्थ पनि बुझेकै छ होला। किनकि हामीले एसटिआरसिएमपीको बारेमा धेरै अगाडि कुरा गरेको छौँ। कसैले यदि यो पहिलोचोटि नौलो लाग्दैछ भने मेरो प्रिभियस क्लासहरू हेर्नु, रेकर्डिङ छ, त्यो हेर्न सकिन्छ। हामीले स्ट्रिङ कम्पेरिजन गर्ने काम गरिसकेको छौँ। अब यहाँ डिस्प्ले गरौँ, प्रिन्ट एफ। एउटै कुरा धेरैचोटि रिपिट गर्नु पनि हुँदैन, अझ यो सेसन रेकर्ड हुन्छ, त्यसैले तिमीलाई झन् झर्को लाग्छ, कतिचोटि एउटै कुरा भन्दो रहेछ भन्छौ तिमीले। मैले जे कुरा डिस्प्ले गर्नु छ त्यो कुरालाई म यहाँ डिस्प्ले गरिदिन्छु। मेरो रेकर्ड भनेको पहिलो नम्बर छ, त्यो भनेको %d space, त्यसपछि मेरो एड्रेस छ %d, ठिक छ, सरी %s ठिक छ। त्यसपछि फेरि मेरो नम्बर अफ रुम छ %d, त्यसपछि फेरि मेरो कलर छ %s। जुन अर्डर छ त्यो एउटामा लेख्ने कोसिस गरेँ। धेरैवटा आउन सक्छ भनेर म यहाँ स्ल्यास एन जहिले लेख्छु, आउँछ कि आउँदैन भन्ने कुरा त लगभग थाहा पाइसक्यो होला, तैपनि धेरैवटा आउन सक्छ भनेर हामीले लेख्नुपर्छ। हाउसको भेरिएबलमा एच बनाएको छु, hi dot number comma hi dot address hi dot, यसले आफै पनि अटो कम्प्लिट गर्छ। यहाँ हेर न, यो मैले डट लेख्ने बित्तिकै उसले अप्सन देखाइन्छ त्यहाँ के लेख्न खोजेको भनेर। Number of room comma hi dot, कपीमा त यस्तो हुँदैन होइन, यहाँ त त्यो पनि आउँछ कलर। र हामी यसरी लेख्न सक्छौँ र यसले कन्टेन्ट हामीलाई करेक्टली डिस्प्ले गर्छ।
यसलाई मैले सेभ गरेँ। मैले इनिसियलाइज गर्न सिकाएको हो यो, अरू केही पनि होइन। एउटा भ्यालुलाई इनिसियलाइज गर्न योभन्दा अगाडिको क्वेसनमा सिकाएको थिएँ, धेरैवटा भ्यालुलाई इनिसियलाइज गर्न यो क्वेसनबाट तिमीले थाहा पायौ। तिमीलाई भेरिएबल जसरी बनाउनु मन लाग्छ बनाऊ, तर एरेमा तिमीले इनिसियलाइज यसरी गर्न सक्छौ। एरे हामीले योभन्दा अगाडि पढिसकेका छौँ, त्यसैले इनिसियलाइजेसन गर्न पनि हामीलाई प्रब्लम हुँदैन होला। इनिसियलाइजेसन तिम्रो आज पनि बढी समय खाइसकेको छु मैले। अफ स्ट्रक्चर यहाँ कम्पाइल गरौँ, ठिक छ। यसलाई एक्जिक्युट ब्ल्याक र रेड राखेको छु। अब मलाई ग्रिन चाहियो सपोज भने ग्रिनमा डिस्प्ले गर्न सक्छु। यसलाई एउटाको कलर ग्रिन बनाइदिएँ, किनकि मैले आफै राखेको छु नि त यहाँ, छिटो भयो नि यो ग्रिन डिस्प्ले हुन्छ। दुइटैलाई ग्रिन बनाउँछु, दुइटै आउनुपर्छ, आउँछ। ट्राई गरौँ न, हामीले त चेक गर्न खोजेको त हो, काम गरिरहेको छ कि छैन कन्डिसन भनेर आइरहेछ। त्यसैले हामीले लेखेको कुराले यसरी काम गर्छ। इनिसियलाइज गर्न जानेको छौँ, इनिसियलाइज गर्न आउनुपर्छ, तिमीलाई लेख्न जान्नुपर्छ क्या, हरेक सिन्ट्याक्सहरू, हरेक सिन्ट्याक्स जानेको हुनुपर्छ। तिमीले नेपाली भाषाको हरेक संरचना जानेको छौ भने मात्रै नेपाली भाषा राम्रोसँग बोल्न सक्छौ, राम्रोसँग लेख्न सक्छौ, होइन र? भाषा भनेको जुन भाषा जान्यौ त्यसको बेसिक कन्स्ट्रक्ट जान्यौ, त्यो भाषा प्रयोग गर्न जानिन्छ। तिमी राम्रोसँग कुनै पनि भाषाको स्ट्रक्चर्सहरू पढ्दैनौ भने, त्यसको सिमेन्टिक्सहरू बुझ्दैनौ भने तिमीले त्यो भाषा पनि सही ढङ्गमा प्रयोग गर्न जान्दैनौ। त्यसैले सी ल्याङ्ग्वेज भनेको त झन् सजिलो ल्याङ्ग्वेज हो, नेचुरल ल्याङ्ग्वेज भन्दा त धेरै सजिलो हुन्छ। नेपाली भाषा बोल्न जान्ने मान्छे, नेपाली भाषा बुझ्ने मान्छे, नेपाली भाषामा केही कुरा लेख्न सक्ने मान्छे भनेको त्यो खतरा मान्छे हो, किन नेपाली भाषा धेरै गाह्रो भाषा हो। मैले बुझेको नेपाली भाषा चाहिँ गाह्रो छ, अरू भाषा धेरै सजिलो लाग्छ मलाई। अङ्ग्रेजी भाषा झनै सजिलो छ, एकदमै सजिलो, विश्वमै सबभन्दा सजिलो भाषा होला त्यो सायद, त्यही भएर पनि यति प्रख्यात भयो त्यो, यत्तिकै प्रख्यात भएको पनि होइन। नेपाली भाषा कहिले पनि विश्वमा प्रख्यात हुन सक्दैन, हुन त आर्थिक कारण भन्छौ होला तिमी, तर ल आर्थिक रूपमा नेपाल विश्वमै चर्चित भए पनि नेपाली सिक्न धेरैलाई गाह्रो हुन्छ। आर्थिक रूपमा पावरमा नम्बर 1 भए पनि विश्वमा अमेरिका जस्तो पहिलो अर्थतन्त्र भए पनि नेपाली भाषा मान्छेलाई बोल्न गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ, सिक्न गाह्रो हुन्छ, र धेरै गाह्रो छ नेपाली भाषा। ओके, व्याकरण कति पढाएको छौ थाहा छैन मलाई, नेपाली भाषाको बारेमा बुझेकै होला हौ। आज यति गरौँ, thank you class. तिमीलाई मैले इनिसियलाइज गर्न लागेको यो काम, तिमीलाई मैले हिजो जुन होमवर्क दिएको थिएँ स्ट्रक्चरको, त्यो होमवर्क फेरि पनि तिमी इनिसियलाइज गरेर आउने कोसिस गर। स्ट्रक्चरमा मैले होमवर्क दिएको थिएँ जस्तो लाग्छ मलाई, यी होमवर्कहरू छन् यहाँ स्ट्रक्चरको। यो स्ट्रक्चरमा यो मैले write program to take 3 record of student भनेको छु। अब यो चाहिँ अस्ति युजरसँग लिएको होला, अब आफै असाइन गर, आफै इनिसियलाइज गर, त्यो प्र्याक्टिस गर भन्नलाई धेरैवटा क्वेसन गर, तिमीलाई सजिलो हुन्छ। यो सबै गर, 4 records of person and display those persons, यो सबै गरेर आऊ, फेरि पनि गरेर आऊ, तर अब चाहिँ युजरसँग इनपुट नमाग, अब चाहिँ आफै इनिसियलाइज गरेर आऊ। आज यति गरौँ, thank you class. समस्या भयो भने मलाई भन।
Thank you sir.
शुभ दिन।